को होल क्युब यिनीहरूलाई कसरी देखाउन सकिन्छ, ट्रायलको माध्यमबाट विद्यार्थीहरूलाई कसरी देखाउन सकिन्छ भन्ने कुराहरूको बारेमा छलफल गर्छौँ। यो ए प्लस बी को स्क्वायर छ, यो ए प्लस बी को स्क्वायरलाई कसरी हामीले यो ए प्लस बी को होल स्क्वायरलाई a square plus 2ab plus b square हुन्छ भनेर विद्यार्थीहरूलाई कसरी देखाउन सक्छौँ, यो ट्रायललाई यसलाई फ्याक्टर कसरी गर्न सक्छौँ ट्रायलको माध्यमबाट भन्ने कुराहरूको बारेमा हामीले छलफल गर्छौँ। एउटा यही कुरा यसबाट हामीले निकाल्यौँ भने यसरी देखाउँछौँ हामी यसलाई a square plus ab plus ab 2ab plus b square हुन्छ भनेर यसरी देखाउँछौँ। अब यसलाई पनि हामीले डाइनामिक बनाउन सक्छौँ, ए र बी कोलाई पनि ठुलो सानो बनाउन सक्छौँ। यो एउटा यो अभ्यास गर्छौँ र भ्याइए सम्भवसम्म भ्याइएसम्म हामीले यो पनि ए प्लस बी को होल क्युबलाई कसरी देखाउन सकिन्छ, यसरी a cube plus 3a square b plus 3ab square plus b cube हुन्छ भनेर यो कसरी देखाउन सक्छौँ भन्ने कुरोहरूको बारेमा छलफल गर्छौँ। अब ए प्लस बी को होल स्क्वायरको कन्सेप्ट भएपछि सरले a square minus b square concept पनि त्यसरी लिनुहुनेछ। हामी आज यतिसम्म कतिसम्म सक्छौँ प्रयास गर्छौँ। यसरी हामी यसलाई पार्ट गरेर देखाउँछौँ, यो कसरी देखाउन सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। ल, पहिलो हामी यसमा जान्छौँ। ल ल सर म्यामहरू एकछिन विचार गरौँ त, यसलाई हामीले के के गर्नु पर्ला, पहिला आइडिया ल्याउँ, त्यसपछि हामी नयाँ उसमा जाउँला। यस्तो खालको ट्रायल बनाउनको लागि हामी के के गर्छौँ होला, हो के के गर्नु पर्ला?
स्क्वायर बनाउनु पर्यो जस्तो लाग्यो मलाई।
रेक्टेङ्गल।
पहिला हामीले के गर्नु पर्यो, ए को स्क्वायर बनाउँछौँ, त्यसपछि के गर्छौँ, यहाँ बी को लागि यहाँ बी को हामीले रेक्ट्याङ्गल बनाउँछौँ। त्यसै गरी एबी को रेक्ट्याङ्गल एउटा हामीले यतातिर बनाउँछौँ, मानौँ यो होला, र अर्को हामीले यसमा बी को स्क्वायर बनाउँछौँ। यति भएपछि ए प्लस बी को होल स्क्वायर को एउटा स्क्वायर तयार हुन्छ। यो हाम्रो लेन्थ अफ ए हो, यो बी हो, यो पनि त्यही हुने भइहाल्यो। अब त्यसपछि हामीले यी पोइन्टहरूलाई कहाँ जाने, यिनीहरू स्लाइडरले हामीले मुभ गरिसकेपछि कुन कुन पोइन्टमा गएर बस्दा यो बिग्रदैन, फिगरहरू ठुलो बनाउँदा सानो बनाउँदा जसो बनाउँदा पनि नबिग्रने गरी हामीले यो पोइन्टहरू फिक्स गर्छौँ। यसलाई कहाँ राख्ने, यो स्क्वायरलाई त्यसै गरी यो रेक्ट्याङ्गललाई कहाँ राख्ने, यो रेक्ट्याङ्गललाई कहाँ राख्ने र यो स्क्वायरलाई कहाँ राख्ने भनेर हामीले यसको पोजिसनहरू, यिनीहरूका पोजिसनहरू फिक्स गर्छौँ। अब यिनका पोजिसनहरू फिक्स गरिसकेपछि यिनीहरूलाई हामीले त्यहाँ ट्रान्सलेट गरेर लैजान्छौँ र यसलाई मात्र, यसको मात्र पोजिसन यो फरक भएको हुनाले यसलाई हामीले ट्रान्सलेट र रोटेट दुवै गर्छौँ। यति कामहरू हामी गर्छौँ। ल, म नयाँ फाइलमा गएँ। कुनै फिक्स पोइन्टबाट, एउटा पोइन्टबाट सुरु गरौँ, सजिलो होला। ओरिजिनबाटै सुरु गरिदिउँ न है। एउटा पोइन्ट लिइदिउँ ओरिजिनमै, त्यहाँबाट नजालो। अब हामीलाई चाहिँदैन, यसलाई हटाइदिन पनि सक्छौँ। यसलाई अब सार्न त सकिहालियो, केही समस्या भएन। ओरिजिन भएपछि यहाँबाट अन्यत्र जाँदैन भन्ने मात्रै हो, जता लिँदा पनि हुन्छ, पोइन्ट केही फरक पर्दैन। यो ग्राफिक्स पनि नभए पनि हुन्छ, हामीलाई सजिलोको लागि लिमिट राख्न सक्छौँ। यो पनि नभए पनि हुन्छ, एक्सिस पनि। ग्राफिक्सहरू अहिले हेर्ने। ल, स्लाइडर ल्याउँ ए र बीको लागि, ए र बीको लागि स्लाइडर ल्याउँ दुईटा। ए कति राखौँ? 2 देखि 5 सम्म राखिदिउँ ल। इन्क्रिमेन्ट 1 1 हुने गरी एउटा स्लाइडर ए बनाऊ। त्यसै गरी बी योभन्दा अलि सानै होस्, यसको 1 देखि 3 राखिदिउँ न। यसको पनि इन्क्रिमेन्ट 1 राखिदिउँ। ओके,
सर, पहिलो स्लाइडरको 2 देखि कति लिनुभएको छ? 5 सम्म?
हजुर सर।
अनि इन्क्रिमेन्टमा के राख्नुभएको छ?
इन्क्रिमेन्टमा 1 राखिदिएँ सर, दुइटैको डिफल्ट नै 1।
अनि दोस्रो बीको चाहिँ सर?
दोस्रोमा 1 देखि 3 राखिदिएँ, त्यसको पनि इन्क्रिमेन्ट 1 राखिदिएँ।
ए ल सर।
ल, अब हामीले एउटा सेगमेन्ट बनाऊ। सेगमेन्ट टु लिए पनि हुन्छ अथवा इनपुटमा बाट लिँदा पनि हुन्छ सेगमेन्ट भनेर, नभए सेगमेन्ट टुले लियौँ। सेगमेन्ट पोइन्ट एबाट सेगमेन्ट विथ गिभन लेन्थ भन्ने लिनु होला सर है। के हो सेगमेन्ट विथ गिभन लेन्थ, यो टु ल्याउँ। एबाट यो हाम्रो स्लाइडर ए को लेन्थ भएको सेगमेन्ट बनाऊ, स्लाइडर ए को लेन्थ भएको। ल, यो बी आयो। यसलाई चलायो भने हामीले बढ्छ, जत्रो चाहियो त्यत्रो हुन्छ।
भयो होइन सर यतिसम्म? हेलो,
भयो।
ल म नभए स्ट्यान्डर्ड भ्यू राखिदिउँ यो भयो भने यता तानौँ। अब यसमा स्क्वायर बनाइदिउँ, रेगुलर पोलिगन ल्याउँ। रेगुलर पोलिगन टुल लिएर यो दुईटा पोइन्टलाई सिलेक्ट गरौँ। भर्टेक्स 4 नै हुन्छ, स्क्वायर चाहिएको छ हामीलाई, यही 4 नै गराइदिए हुन्छ। ओके गरिदिउँ, एउटा स्क्वायर बन्छ। ल अब यो बीले बढ्ने गरी यतातिर बी बनाउँदा के राख्नु पर्ला पोइन्ट भन्नुहोस् त सर? बीबाट कति यता ल्याउनु पर्यो? अब पोइन्ट राखौँ हामीले कसरी, बी प्लस बी त्यहाँ छँदैछ, बी नै रहोस्, प्लस बीबाट कति बढोस् त? एक्स एक्सिसमा हाम्रो स्लाइडर बी जति बढोस्, why axis 0 नै होस्, why axis त्यही नै रहोस्। बुझ्नुभयो सर? हेलो,
हजुर सर, हजुर।
सर बुझिएन।
हजुर,
बुझिएन सर, के हो?
ए
बुझिएन अरे। ल एकचोटि यसलाई यसो एनोटेटले केरेर देखाइदिनु न एकचोटि।
ल यसबाट के सर, ल हेर्नुहोस् है, यो पोइन्टबाट हामीले यो स्लाइडर बी जति जति यो स्लाइडर बढाउँछौँ नि त्यत्तिकै बढ्ने पोइन्ट चाहिएको छ यही लाइनमा। त्यसकारण अब हामी के लिन्छौँ त पोइन्ट भन्दा यो बी पोइन्टबाट यतातिर बढ्ने कति बढ्ने त बी पोइन्टबाट भन्दा यो हाम्रो स्लाइडर बी जति बढ्ने पोइन्ट चाहियो। त्यसकारण यहाँबाट यसको डिस्टेन्स स्मल बी अर्को हाम्रो स्लाइडर बी को डिस्टेन्समा अर्को पोइन्ट लिनु पर्यो। त्यसकारण यो बी यहाँ छँदैछ, बीबाट कति जोड्नु पर्यो त भन्दा हामीले यो स्लाइडर बीलाई जोड्नु पर्यो अनि यो 0 नै भयो। यसरी गरौँ अनि यो यसमा फिक्स भयो। बुझ्नुभयो सर? अनि यो चल्छ कि नै है त, यो पनि इरर भयो भने फेरि हामीले अर्को गराउनु पर्छ करेक्सन है। यसमा यो माथितिर गयो भने फेरि पछि बिग्रन सक्छ। यो पनि बिग्रदो रहेछ है सर, यसलाई पनि हटाइदिनुहोस्। यो पोलिगन पनि बिग्रिएर रहेछ। यसरी यो घुम्यो भने पछि बिग्रन्छ, हाम्रो त्यही लाइनमा बस्दैन। त्यसकारण यो पोलिगनलाई पनि हामी हटाइदियौँ, यो पोलिगन वानलाई पनि। यस
एक्सिसै देखाएर एक्सिसबाटै गर्नु त, अनि त्यहीँ एटेच भएपछि त्यहीँ बस्छ नि त एक्सिसबाट।
ठिक छ सर, भइहाल्छ सर। यसमा एबाट हामीले पोइन्ट लिँदाखेरि ओरिजिन लिदियो भने भइहाल्छ। त्यो पनि त्यसबाट गरे पनि भयो, एक्सिसमै छुवाउँदा पनि हुन्थ्यो। अब हामीले एबाट पोइन्ट एउटा अर्को पोइन्ट ल्याउँ, एबाट बीसम्म बढ्ने गरी। यहाँ पोइन्ट ए छँदैछ, यहाँ पोइन्ट ए प्लस एबाट बढ्ने गरी कति त ए बढ्दैछ त ओरिजिनमा why coordinate 0 नै हुने गरी यसरी बढाइदिउँ सुरुबाटै। ओरिजिनमा एउटा पोइन्ट 0 0 ओ टाइप गर्नुभयो भने सेन्टर अथवा ओरिजिनको पोइन्ट आउँछ। त्यसपछि हामीले दुईटा स्लाइडर बनाएका छौँ। अब त्यसपछि पोइन्ट ए प्लस हाम्रो स्लाइडर ए कमा 0 गरिदिनुहोस् पोइन्ट।
यो भयो भने यता हिँड्दैन, अब यो हिँड्दैन, यसैमा मात्रै हिँड्छ, यो एमा मात्रै हिँड्छ, यसमा यस स्लाइडरले मात्रै यो लाइनमा मात्रै हिँड्छ। अब पोलिगन बनाऊ, रेगुलर पोलिगन, यिनै दुईटा पोइन्ट लिएर ए बी स्लाइडर 4। ल
दुईचोटि पोइन्ट लिनुपर्छ सर।
हजुर,
ए र बी दुईटा पोइन्ट लिनु पर्यो।
ए र बी दुईटा पोइन्टमा क्लिक गरेर अनि 4 त्यसको भर्टिसेस 4 दिएकै हुन्छ, त्यसमा क्लिक गरिदिएपछि भइहाल्छ। ल अर्को पोइन्ट ल्याउँ यहाँ अघिको जस्तै नै बीबाट यो स्लाइडर बी जति टाढा हुने गरी अर्को पोइन्ट ल्याउँ। पहिला पोइन्ट लिएर पछाडि पोलिगन लिए पनि हुन्थ्यो, सबै पोइन्ट लिइसकेर ठिकै छ, एउटा लिइसकेपछि अब अरू ल्याउँ। अब बीबाट बी प्लस के लिने अरे सर? अघि के गरेका थियौँ हामीले भन्नुहोस् त म्यामहरू?
Comma 0
be comma 0। ल यो पोइन्ट आयो, यो पोइन्ट आयो। अब यहाँनिर पोइन्ट लिनु पर्यो, यसलाई के भन्नु पर्ला ल भन्नुहोस् त सर? यो पोइन्ट रेक्टेङ्गलको यहाँ पोइन्ट चाहियो, यसमा
जोडिँदा हुन्छ।
यसको यो पोइन्टलाई के लेख्ने?
प्लस अनि बी कमा 0
हजुर,
प्लस बी कमा 0 लेख्दा हुन्छ होला। ए बी कमा ए लेख्नु पर्यो।
बी कमा ए लेख्नु पर्यो। यतातिर बी भन्दा पनि A plus B, A plus B comma यसलाई त के लेख्नु पर्यो हामीले?
सर इनपुटमा के हाल्नु भएको?
यता ए प्लस बी लेख्नु पर्यो।
मैले पोइन्ट सीबाट पनि त प्लस गर्दा हुन्छ होला नि। तपाईँले तल चाहिँ क्यापिटल बी लिनुभयो, सबैतिर एकै नासको गरौँ न सर, एउटातिर पोइन्ट लिने अर्कोतिर दुईटा लिने,
हुन्छ हुन्छ, सी
मास्टरलाई सिकाइदिनु त।
सीबाट लिए पनि हुन्छ, सीबाट लिए पनि हुन्छ सर, सी प्लस लिँदा पनि हुन्छ, त्यसैबाट गर्दा पनि हुन्छ, अथवा यो ईबाट लिँदा पनि हुन्छ, यो बीबाट लिँदा पनि हुन्छ, जुन पोइन्टबाट लिए पनि हुन्छ लिनलाई, केही फरक पर्दैन।
एक नासको गरौँ।
अब कुनबाट ल्याउँ? सीबाट ल्याउँ। सीबाट ल्याउँ भने सी प्लस कति गर्नु पर्यो यसलाई? सी प्लस कति चाहियो सर भन्नुहोस् त? सीबाट लिने हो भने
प्लस 0
एक्सक्युज मी sir.
हजुर
कमा 0 त होला।
सर यो ई पोइन्ट कसरी निकाल्नुभयो?
A
E point, E point E.
E point sir,
हजुर हजुर,
ई पोइन्टलाई बीबाट यो स्लाइडर बी जति राख्यौँ हामीले, बी प्लस यो स्मल बी कमा 0 गऱ्यौँ सर। मैले डिफिनेसन भ्यूमा राखिदिएँ है सर, यो सबै देखिन्छ यहाँबाट।
इनपुटमा गर्नुभयो सर?
हजुर इनपुटबाट गरेको। ल हेर्नुहोस् त, हामीले यही गरेका छौँ, अरू केही छैन। पहिला नि ए पोइन्ट ल्याउँ, ए पोइन्ट 0 0 ओरिजिनमा ए पोइन्ट ल्याउँ, त्यसपछि स्लाइडर यहाँ छँदैछ, स्लाइडर एउटा हामीले 1 के अरे 2 देखि 5 सम्म लिएका छौँ, एउटा 1 देखि 3 सम्म लिएका छौँ। अनि एउटा बी पोइन्ट ल्याउँ, यो ए जति बढ्ने गरी, एसँगै बढ्ने गरी हामीले यो लिएका छौँ। हामीले यो पोइन्ट बी यो ए पोइन्टबाट ए को डिस्टेन्समा बढ्ने गरी A plus A small A, यो स्मल ए भनेको स्लाइडर हो, कमा 0 हुने गरी यो बी पोइन्ट ल्याउँ। त्यसपछि हामीले यो ए बी दुईटा पोइन्ट लिएर पोलिगन बनायौँ, रेगुलर पोलिगन पोइन्ट ए बी, अनि भर्टिसेस 4 राखेर हामीले रेगुलर पोलिगन बनायौँ। त्यसपछि हामीले अर्को ई पोइन्ट ल्यायौँ, किनकि हामीले त यतातिर बी को रेफरेन्समा रेक्ट्याङ्गल बनाउनु छ। यो बी अब यसलाई बढाउँदै जाँदा यो बढ्दै जान्छ, यो कति बढाउँछौँ हामीले त्यति बढ्ने हो यो। त्यसकारण हामीले के गर्यौँ, यहाँबाट बी को डिस्टेन्समा बढोस् है भनेर हामीले सुरुमै A plus B comma 0 लेखे पनि हुन्छ, अथवा बीबाट यो बी स्लाइडर बी को डिस्टेन्समा पोइन्ट लिने भएको हुनाले हामीले B plus small B slider B comma 0 ल्यायौँ। यो देखिरहेछ, यो यसमा अल्जेब्रामा पनि देखिरहेछ, त्यही पोइन्ट ल्यायौँ। अब यहाँको पोइन्ट लिन पर्यो हामीले, योदेखि माथि यसको सिधा माथि यहाँ पोइन्ट लिन पर्यो। यो पोइन्ट लिँदा यो सीबाट लिँदा पनि हुन्छ, बीबाट लिँदा पनि हुन्छ, ईबाट लिँदा पनि हुन्छ, जताबाट लिँदा पनि लिन पनि सकियो। हामीले यो बीबाट नै लियौँ, अघि बीबाट लिएका थियौँ, बीबाटै लिदियौँ, नभए बीबाट लिने हो भने कति हुन्छ अब? बी प्लस बीबाट यतातिर कति बढ्यो, बीबाट यता कति बढ्यो, माथि कति बढ्यो, एक्स एक्सिसमा कति बढ्यो, वाइ एक्सिसमा कति बढ्यो राख्ने हो। एक्स एक्सिसमा बी बढ्यो, वाइ एक्सिसमा कति बढ्यो त? कति बढ्यो सर?
4 4।
यसको डिस्टेन्स भनेको त कति हो त? ए हो नि त यो त।
2, 4।
ए हो, ए नै लेख्दा
ए हो नि त यो त।
ए लेख्नु पर्यो।
त्यसकारण बी कमा ए, B comma A राख्नु
Sir, A plus B whole square गर्नको लागि त ए प्लस बी नै माथि राख्नु परेन र?
हजुर,
A plus B whole square गर्नको लागि त ए प्लस बी नै माथि राख्नु परेन र?
A plus B sir, A plus B त यो एमा बी जोडे त ए प्लस बी भइहाल्छ नि सर।
हो कि माथिको वाइ एक्सिसमा चाहिँ?
वाइ एक्सिसमा आउँदैछ नि सर अरू, यो त एउटा पोइन्ट मात्रै भयो, यहाँ त अरू निकाल्छौँ नि त हामीले, अरू पोइन्ट आउँदै गर्छ नि त सर।
आउँछ सर, आउँछ।
यो त हामीले पिस पिस बनाउने हो नि सर।
ए
तल जस्तै गरे हुँदैन? जस्तै तपाईँले सी प्लस अनि ब्राकेटमा बी कमा थ्री लेख्दा हुँदैन?
सर, मैले सी लिएर ब्राकेटमा बी कमा जिरो गर्दा पनि त्यो पोइन्ट आएको थियो।
त्यही आउँछ, आउँछ म्याम, आउँछ नि, आइहाल्छ नि।
त्यही आउँदो रहेछ त।
सीबाट लिए पनि हुन्छ, ईबाट लिनुभयो भने पनि आउँछ।
आउँछ, आउँछ।
ईबाट लिनुभयो भने पनि के हुन्छ, 0 कमा ए लेख्नुहोस्, ई प्लस 0 कमा ए लेख्नुभयो भने पनि आउँछ।
ए
त्यो रङ त भएन नि पछि त्यो।
हुँदैन, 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 केही फरक पर्दैन, रङ हुँदैन।
हस्, छैन।
जुन पोइन्टबाट जुन पोइन्टको रेफरेन्समा लिँदा पनि हुन्छ, केही फरक परेन। तर हाम्रो यो पोइन्टहरू चलाउनुहोस् न, चल्छ कि चल्दैन? तपाईँले स्लाइडर ए र बीलाई चलाउँदा यो पोइन्ट मुभ भयो भने ठिक भयो, मुभ भएन भने भएन, त्यहीँ फिक्स भयो भने हामीले यी स्लाइडरहरू चलाउँदा यी सबै पोइन्टहरू चलेको हुनु पर्यो।
ठिक छ।
ल अब हेर्नुहोस् त, यसलाई चलाउँदा ती सबै पोइन्टहरू चल्छ, यसलाई चलाउँदा सबै पोइन्टहरू चल्छ। भएन, यति भयो सर म्यामहरू। अब हामीले एउटा हेर्नुहोस् है, अब हामीले यो पोइन्ट लिन्छौँ, एउटा पोइन्ट यहाँ, एउटा पोइन्ट यहाँ, एउटा पोइन्ट यसमा लिन्छौँ।
यति पोइन्ट बन्न पर्यो पहिला। सर
यहाँ मैले राखेको छु नि, हो देख्नु भएको छ? र एउटा पोइन्ट यसमा लिन्छौँ। ल इन पोइन्टलाई कसरी के के राख्नु पर्ला?
सर, मेरो थोरै मिलेन,
हजुर,
थोरै मिलेन क्या सर मेरो।
सी प्लस 0, बी, मेरो चाहिँ त्यो आयो सर माथिको।
यो
सी र एफ स्ट्रेट भएन सर मेरो।
हजुर
सी र एफ चाहिँ स्ट्रेटमा भएन कि, स्ट्रेट लाइनमा आएन, तल आयो।
सरले बी प्लस यो राखिदिनुहोस् न सर, एफलाई के राख्नुहोस् भने कमान्ड बी प्लस यो बी हो, यसरी राख्नु सर, क्यापिटल बी होइन। म अल्जेब्रामा पनि देखिरहेको छ सर, क्लियर अल्जेब्रामा देखिएको छैन र?
अल्जेब्रा देखिया देखिया।
अल्जेब्रामा यहाँ देखिरहेको छ नि, यो राखिदिनुहोस् न।
छ सर।
अल्जेब्रामा यही मैले देखिरहेको छ, बी कमा ए राखिदिनु भयो भने त्यहाँ गइहाल्छ नि सर। यो राख्नुहोस् त,
झन् माथि गयो सर, त्यो त झन् माथि गयो, सी भन्दा माथि पुग्यो।
पुग्दैन सर, तपाईँको पहिले केही गल्ती भएको छ भने मात्रै, नत्र त पुग्ने कुरै हुँदैन।
सरले स्क्रिन सेयर गर्नु दिउँ क्या? स्क्रिन सेयर गरेर हेर्छौँ क्या सर?
मैले दुई दुई गरेँ।
खै सर एकछिन हेरौँ त।
ल सर, हुन्छ।
ल कोर्डिनेट लेख्ने ऊ हो, यसमा केही छैन। ल सरले यीलाई के लेख्नु भएको छ भन्नुहोस् त, त्यो अझ डेफिनेसन बीमा राख्नुहोस् सर सबै माथि। हो त्यहाँ अगाडि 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 त्यो ओल्तिर एफएक्सको पछाडि जानुहोस्, एफएक्सको पछाडि हो, त्यहाँ गएर डेफिनेसनमा राख्नुहोस् तल। ल ठिक छ, ए बी भयो, ए नै ऊ भएर रहन्छ तपाईँको, ए 0 0 राख्नुहोस् भनेको थिएँ मैले होइन, 0 1 राख्नु भएको रहेछ, ओरिजिन रहन्छ, ठिकै छ। अब त्यो नराखे पनि केही भएन, त्यो सर्छ भन्ने हो, ओरिजिनमा राखे भए सर्दैन थियो, त्यहाँ फिक्स हुन्थ्यो। अब ए ओरिजिनभन्दा फरक राख्नुभयो भने त्यो सर्छ भन्ने हो। बी भनेको 3 1 राख्नुभयो तपाईँले, ए फिक्स नै गर्नु भएन सर। फेरि त्यसलाई हटाउनु सर, त्यो सबैलाई डिलिट गर्नुहोस् त तपाईँले,
यहाँको
दुईवटा स्लाइडर बाहेक अरू सबै डिलिट गरिदिनुहोस्। एमा क्लिक गर्नुहोस्, अल्जेब्राको एमा यता हो। अब सिफ्ट दबाएर अन्तिममा क्लिक गर्नुहोस्।
ल अब डिलिट हानिदिनुहोस्। ल अब सरले अल्जेब्रामा अब मुभमा जानुहोस् त, एकछिन मुभमा जानुहोस्। ल ठिक छ, मुभमा गएर तल अल्जेब्रामा गएर 0 0 पोइन्ट टाइप गर्नुहोस् त, 0 0 अल्जेब्रामा गएर ओ टाइप गरिदिनुहोस् त, क्यापिटल ओ। तल इनपुट बक्समा के, तल इनपुट बक्समा
कहाँ सर? ए ए ए
ओ टाइप गरिदिनुहोस्, क्यापिटल ओ, अथवा 0 0। कोष्ठ लाउनु पनि 0 0 गर्नुहोस्, नत्र ओ मात्रै गर्नुहोस्। कोष्ठ लाए 0 0 हान्नुहोस्, 0, 0। कोष्ठ बन्द गर्नुहोस्, इन्टर गरिदिनुहोस्, आयो। ल ठिक छ। अब तपाईँले एउटा पोइन्ट अर्को राख्नुहोस्, ए प्लस, त्यही इनपुटमै गर्नुहोस् सर, इनपुटमै ए प्लस कोष्ठ दिएर स्मल ए कमा 0 गर्नुहोस्। ल इन्टर गरिदिनुहोस्। ल अब माथि रेगुलर पोलिगन टुलमा जानुहोस्। अब ए र बीलाई क्लिक गरिदिनुहोस्, ओके गरिदिनुहोस्। ल ठिक छ। अब इनपुटमा जानुहोस्, त्यो पछि फाल्नु होला, त्यो केही छैन। बी प्लस कोष्ठमा बी कमा 0 गर्नुहोस्। ल ठिक छ। अब फेरि बी प्लस, अरू सरले पनि गर्नु होला, बी प्लस के हुने भयो अब, बी पढ्नु सर, बी कमा ए गर्नुहोस्, ए माथि जानु पर्यो नि, ओके गरिदिनुहोस्।
भयो सर।
ल अब अर्को पोइन्ट पनि लेख्नुहोस् सर, यसै सिट नहटाउनुहोस् तपाईँ। अर्को डीको माथि राख्नु पर्यो, डीको माथि बी जानु पर्यो, त्यसकारण ए लेख्नुहोस्, ए प्लस एबाटै गरे पनि भयो, डीबाट गरे पनि हुन्छ, डी प्लस गर्न पनि सक्नुहुन्छ, एबाट।
हेलो हेलो,
सुनिँदैछ सर।
हजुर सर, हजुर हजुर सुनिरहेको छ।
अब के गर्ने सर? हेलो,
बुझ्नुभयो क्या सर? ए कहाँ के लेख्नुभयो सर?
भन्नुभयो सर।
भूपेन्द्र सर,
ल भन्नु। ए सर छुट्नुभयो क्या?
भूपेन्द्र सर,
ल हजुर हजुर, अमित सर बोल्नुभयो?
त्यहाँ तपाईँले यो
डाटा लेख्नु भयो नि सरहरू, सबै सकेसम्म सबै पोइन्ट बनाइसक्नु। थोरै मेरो डिस्टर्बेन्स भयो, झ्याप्पै भयो, नेट डाटाबाट जोडिनु पनि टाइम लाग्यो, सरी भन्न चाहन्छु।
भयो भयो
अब यो डी, यो सबै पोइन्टहरू भइसक्यो।
भयो भयो भयो।
ए ल डीबाट बढाउँ, डीबाट डी प्लस हामीले बी बढाउने हो, त्यहाँ पनि एक्स कोअर्डिनेट 0, बी बढाइदिए हुन्छ। जसरी पनि अब सरले यही नैबाट बढाउन पनि सक्नुहुन्छ, जसरी बढाउँदा पनि हुन्छ। अब सीबाट यहाँ माथि लिन पर्यो, त्यसरी नै सी प्लस एक्स कोअर्डिनेट नबढोस्, त्यही नै रहोस्, why coordinate be बढोस्, त्यहाँ बढ्यो। अब हामी एफबाट पनि बढाइदिउँ त्यसरी नै, एफ प्लस यसमा पनि त्यही गरिदिए हुन्छ, एक्स कोअर्डिनेट बढ्नु परेन, why coordinate be बढ्नु पर्यो। ल अब पोलिगन टुल लिएर पोलिगन बनाइदिनुहोस् यो सबैमा, पोलिगन टुल लिएर यहाँ पोलिगन बनाइदिउँ। ल तपाईँलाई फरक फरक कलर दिँदा हुन्छ, एउटै कलर भन्दा। यहाँ अब अब्जेक्ट टाइपमा गएर कलर दिइदिनुहोस्। यो पोलिगन हो, यसलाई एउटा कलर दिउँ, रातै बनाइदिउँ।
त्यसपछि यो क्वाड्रिलेटर वानलाई एउटा कलर दिउँ, यो दुईटालाई एउटै कलर दिउँ किनकि एउटै हो त्यो, त्यसकारण एउटै कलर दिँदा हुन्छ, त्यसको एरिया एउटै हुने भएको हुनाले यसलाई फरक कलर दिउँ। ल यसरी यिनीहरूलाई कलर दिउँ। ल सर मेम्बरको भयो यतिसम्म भयो कि भएन?
भयो होला सर, यति पोइन्ट अघि नै बनाइसक्नु भएको थियो सबै।
भयो सर।
भयो। अब यी पोइन्टहरूलाई राख्ने हामीलाई यहाँ पोइन्ट चाहियो म्याम, सर म्यामहरू। यो पोइन्टहरू हामीले चलाउँदा पनि नबिग्रियोस्। अहिले एकैचोटि त हामीले यसलाई लिएर राख्छौँ, तर यसलाई बढाउँदा घटाउँदा पनि नबिग्रियोस्, एउटै डिस्टेन्समा त्यो आइरहोस्। त्यो भन्नको लागि अब हामीले के गर्नु पर्यो, यिनीहरूसँग हामीले पोइन्टहरू लिने। अब यो कहाँबाट सुरु गरौँ हामी, कति छोडौँ अगाडि स्पेस, कति स्पेस छोडेर सुरु गर्ने भन्ने हो। यिनीहरूलाई रोटेसन गरेर हामीले कहाँबाट सुरु गर्ने राख्न, ल यहाँबाट सुरु गरौँ, यति छोडिदिउँ, यहाँ बराबर पनि लेख्नु पर्ला, यहाँबाट लेख्न सुरु गरौँ। ल यहाँबाट सुरु गऱ्यौँ भने ल हेर्नुहोस् है, हामीले यहाँ दुई एउटै रेन्जमा छोडौँ, कति कति छोड्ने हो पनि यिनीहरूको डिस्टेन्स कति छोड्ने हो, पछाडि एउटा एउटा छोडौँ ल, अगाडि दुईटाबाट छोडिदिएपछि अब यो ए कति जान्छ, अब यहाँसम्म के आउँछ, यो जतिसुकै होला हामीले राख्दाखेरि पोइन्ट कसरी राख्ने भन्ने हो। मैले अहिले यहाँ यत्तिकै राखेँ, यति यहाँ नै, यहाँदेखि यहाँसम्म के आउँछ, यो ए आउँछ। त्यसपछि यहाँबाट हाम्रो यो खाली रहन्छ, यसलाई खाली छोडिदिन्छौँ, यहाँदेखि यहाँसम्म यहाँ बी रहन्छ। यो पोइन्ट हाम्रो बी राख्ने पोइन्ट हो, यहाँदेखि यहाँसम्म बी रहन्छ। यो कोठा हामीले यहाँ प्लस राख्नको लागि राखिदिन्छौँ। त्यसपछि यहाँ पनि एउटा प्लस राख्ने ठाउँ हुन्छ। यो ए स्क्वायर भयो मानौँ, ए स्क्वायरै लेखेँ मैले, नभए यो एबी भयो, एउटा एबी यहाँ आउँछ, प्लस फेरि अर्को एबी यहाँ आउँछ, यहाँ बी स्क्वायर आउँछ। अब त्यसकारण हामीले पोइन्ट यो फर्स्ट पोइन्टलाई कसरी लेख्न पर्यो, यसलाई डिनोट गर्दा कसरी डिनोट गर्न पर्यो भन्नुहोस् त सर म्यामहरू। यो पोइन्टलाई हामीले कति राख्दा हुने भयो? 2 युनिट यसलाई छोडेका छौँ, 2 युनिट भने अब कति राख्नु पर्यो भन्नुहोस् त। हेलो
हजुर हजुर सर, हजुर। खोइ सर मेमहरू।
सर म्यामहरू भन्नुहोस् त कति राख्नु, यहाँ के राख्ने होला भन्नुहोस् त। यीबाट कति टाढा राख्नु पर्यो?
A plus B plus two, A plus B plus two,
जोड्दा भइहाल्छ नि होइन? ए प्लस 10 नभए be plus 10।
A plus B plus two राख्नु पर्यो।
ए प्लस बी प्लस 2 राखिदिए पनि हुन्छ, ई प्लस 2 राखिदिए पनि हुन्छ, ई प्लस 2, 0 राखिदिए पनि हुन्छ, ईबाट 2 युनिट राखिदिए पनि हुन्छ। ए प्लस बी भन्नु र ई भन्नु एउटै हो, त्यसकारण ई प्लस 2, 0 राखिदिँदा पनि हुन्छ, ए प्लस बी कमा 0 राख्दा पनि हुन्छ। यो पोइन्ट राखौँ, यो पोइन्टमा हामीले यसलाई ल्याउँदैछौँ। ल अब यसबाट अर्को पोइन्ट राख्ने ठाउँ लेख्दा हामीले कति लेख्नु पर्यो त ल भन्नुहोस् त। जेबाट
ए कमा के अरे जे प्लस ए कमा 0 होला।
अब हामीले के राख्नु पर्यो सर? जे प्लस कति राख्नु पर्यो?
ए राख्नु पर्यो।
ए भएपछि ए नै फिक्स हुन्छ, मात्रै राखेर भएन, त्यो बिचमा अब स्पेस पनि चाहियो। अब ए पुगिसकेपछि एउटा स्पेस त चाहियो नि हामीलाई अलिकति। कति राख्थ्यौँ? टूको राखिदिउँ कि वानको राखिदिउँ? अब अगाडि 2 राखेका छौँ, 2 नै राखिदिउँ ल। ए प्लस 2, 0।
जे प्लस ए, यो ए बस्ने ठाउँ भयो, त्यो ए को लागि स्पेस भयो, प्लस 2 भनेको तिनीहरू बिचको डिस्टेन्स भयो।
जेबाट त प्लस 2 गर्नु पर्दैन थियो होला त सर?
हजुर हजुर भन्नु सर।
के हो मैले नबुझेको? जेमा त ए कमा जिरो मात्रै प्लस गर्दा हुँदैन त?
ए कमा 0 राख्नुभयो भने त सर त्यो ए को लागि मात्रै स्पेस भयो नि सर। ए र ए त्यो हाम्रो ए को स्क्वायर र अर्को एबी राख्ने स्क्वायर बिचमा स्पेस नरहने भयो, खाली ठाउँ नरहने भयो, त्यहाँ ए मात्रै ठिक्क हुन्छ। जे प्लस ए गऱ्यौँ भने एलाई चाहिने मात्रै स्पेस हुन्छ। हेर्नुहोस् न यहाँ,
अनि अहिले ए को लागि मात्रै स्पेस बनाएको होइन र ए स्क्वायरको लागि पहिला?
होइन सर, एलाई चाहिने स्पेस होइन कि हामीले त यसलाई र कहाँबाट सुरु गर्ने भनेर यसलाई राख्ने ठाउँ खोजेको हो हामीले
ए ठिकै छ सर।
सर। अर्को रेक्ट्याङ्गललाई राख्ने ठाउँ खोजेको हो हामीले, यो अटाएर यसलाई राखेर अनि स्पेस बाँकी रहेर अनि यो राख्ने ठाउँ आओस् भनेर हो। त्यस कारण हामीले J plus A plus 2 comma 0 गऱ्यौँ। ल यसमा यो रहन्छ। अब ए भन्दा पछाडि अर्को रेक्ट्याङ्गल राख्नको लागि कति चाहियो त हामीले? यहाँदेखि यहाँसम्म के बस्ने हो? यो बी बस्ने हो केबाट, त्यसकारण त्यही गर्नु पर्यो। अब के प्लस बी प्लस 2 गर्नु पर्यो। अब हामीले 2 को स्पेसमा राखिरहेछौँ, बी प्लस 2 कमा 0 गर्नु पर्यो। मैले अलिक सानो बनाएँ, सबैको एउटै राखेका छौँ। ल यसलाई अलि यता लेख्छु, ल्याउँछु अहिले छेउमा। ल यो अर्को आयो। अब एलबाट पनि सेम त्यही कन्डिसन, यसलाई अन्तिमको स्क्वायर राख्ने ठाउँ चाहियो हामीलाई। स्क्वायर राख्ने ठाउँलाई पनि त्यही गरौँ, एलबाट एल प्लस बी नै हो, त्यसको पनि length B plus 2 comma 0 गरिदिउँ। प्लस 1 गरे पनि हुन्छ, एउटा मात्र छोड्ने हो भने प्लस 1 गर्दा पनि हुन्छ, प्लस 2 नै गर्नुपर्छ भन्ने छैन, सबैमा प्लस 1 प्लस 1 गर्दा पनि हुन्छ। प्लस 2 गर्दा धेरै टाढा त जाँदो रहेछ, हामीले यहाँ जेबाट पछाडि प्लस 1 गरे भए पनि हुन्थ्यो, मैले प्लस 2 गरेँ, ठिकै छ। म सानो गराउँछु यहाँ ग्राफिक्स, यसलाई केही फरक पर्दैन। ल यहाँ देखिन्छ प्लस 1 प्लस 2 जति पनि राख्न सक्नुहुन्छ तपाईँहरू, प्लस 1 गर्दा पनि हुन्छ। ल अब हामीले यसलाई कहाँ ल्याएर राख्ने भन्ने राख्ने ठाउँ पनि बनाइसक्यौँ। यतातिर स्क्वायर पनि बनायौँ र यिनीहरूलाई ल्याएर राख्ने ठाउँ पनि हामीले बनाइसक्यौँ।
सर मेरोमा यति पोइन्ट बन्यो कि बनेन? पोइन्ट बनिसकेपछि त भयो होला।
यो ग्राफिक्स त नभए पनि हुन्छ, अब यति गराइसकेपछि यो ग्राफिक्स नभए पनि हामीलाई केही फरक पर्दैन, ग्राफिक्स चाहिँ नभए पनि हुन्छ। ल हुँदा पनि केही बिग्रेन। के भएछ सर म्यामहरूको, भयो कि छ कि छैन यतिसम्म? हेलो,
यतिसम्म त भयो।
यतिसम्म भयो म्याम? ल यतिसम्म भयो भने त अब सकिहाल्यो हाम्रो, अब छैन, अब धेरै काम छैन हाम्रो। अब एउटा स्लाइडर बनाउँछौँ, यसलाई रोटेसन गर्ने स्लाइडर बनाउँछौँ, एकैचोटि रोटेसन गर्ने बनाऊँ अहिले। ल एउटा स्लाइडर बनाऊ, स्लाइडरको नाम यहाँ जे दियो डिफल्टमा के छ कि छैन गर्दै के स्मल के बनाउँ। ल मैले स्मल के बनाइदिएँ,
के त छँदैछ नि पोइन्ट।
पोइन्ट ठुलो पोइन्ट छ, स्मल के भयो छैन होला सायद, स्मल के राखेँ, 0 to 1 नै बनाएँ मैले। इन्क्रिमेन्ट 0.001 बनाएँ। ओके ल एउटा स्लाइडर बनाएँ।
सर कति राख्नुभयो यो
Slider sir
slider?
0 to 1, 0 to 1 sir.
अनि इन्क्रिमेन्ट?
इन्क्रिमेन्ट 0.001 राख्नुहोस्, जति सानो राख्दा पनि हुन्छ। ल ल यतिसम्म सबै सर म्यामहरूको भयो कि भएको छैन? भएको छैन भने भन्नु होला है सर म्यामहरू।
सर।
ल सबैको भयो? हेलो,
Yes sir.
स्लाइडरको नाम जे पनि राख्न हुन्छ सर।
यहाँ जेसुकै राख्नु सर, स्लाइडरको नाम आफ्नो नाम राख्दा पनि हुन्छ, तर पछि राख्दाखेरि स्लाइडरको नाम जे छ त्यही राख्नुपर्छ है सर, त्यति ध्यान दिनु होला। स्लाइडरको नाम जेसुकै होस् केही फरक पर्दैन। हजुर सर भन्नुहोस् त के भन्दै हुनुहुन्छ? गयो त मेरो त गयो त सर।
ए त्यो लुक्यो होला सर, लुक्यो लुक्यो होइन, अल्जेब्रा मात्रै देखिएको सरको, अरू केही भएको छैन। भ्यूमा गएर गर्नु, भ्यूमा यो पुरै अल्जेब्रा देखिएको सरको।
ए ग्राफिक्स हरायो, ग्राफिक्सै गएछ यहाँबाट।
ममिन सर ग्राफिकै भएको। ल
ल सर अब हामीले यसलाई अरू सबैलाई हामीले ट्रान्सलेट मात्रै गर्छौँ, यसलाई मात्र ट्रान्सलेटर रोटेट गर्ने हो। अब यिनीहरूको नाम हेर्न पर्यो है सबैको। यसको नाम पोलिगन 1 हो, यसको नाम Q1 हो, यसको नाम Q2 हो, यसको नाम Q3 हो। सरहरूको फरक छ भने हेर्नु होला है, यिनीहरूको नाम थाहा पाउनु पर्यो। सर म्यामहरूले नाम थाहा पाउनु होला यिनीहरूको नाम के के छ भन्ने। ल अब यहाँबाट ट्रान्सलेट गरौँ, Translate object vector.
Naveen sir एकचोटि म सेयर स्क्रिन गर्छु नि,
हजुर हुन्छ सर। ल
ए हुन्छ सर, हुन्छ।
ल
मेरो एकचोटि फिगर हेरिदिनु त ठिक छ छैन?
चलाउन सर, सरको अलि किन धेरै, ल ल ठिक छ, चलाउन सरको अब सबै पोइन्टहरू भयो नि, भएको छ नि। ल ठिक छ, ठिक छ, यसलाई चलाउनुहोस्। ल ठिक छ सर, ठिक छ सर, फाइन, ठिक छ एकदम।
ठिक छ सर?
ल ठिक छ सर, ठिक छ। ल ल यहीँबाट तपाईँले सेयर गरेर गर्दा पनि हुन्छ सर, केही फरक पर्दैन, सेयर गरिरहनुहोस्, यहीँ म भन्छु तपाईँ गर्नुहोस्।
मलाई अलिक शङ्का लाग्यो।
ल के गर्दा पनि हुन्छ। ल
त्यो लेभल सेभल हटाइदिएर क्लियर बनाएको भयो यसलाई। अनि
लेभल हटाउनुहोस्, तपाईँले पहिला ठुलै बनाउनुहोस् सर, स्क्रिन फुल स्क्रिन बनाउनुहोस्। ल स्क्रिन पुरै बनाउनुहोस्,
सबैबाटै गरेर
बिस्तारै होला झन् सरले बनाउँदा। ल त्यो लेभल हटाइदिनुहोस्, तपाईँको लेभल जति सबै हटाइदिए हुन्छ। अगाडि अल्जेब्रामा गएर कुनै एउटालाई क्लिक गर्नुहोस्, कन्ट्रोल ए गर्नुहोस्, तर लेभल हटाउँदा अहिले पोइन्ट थाहा हुन्न सर। ल छोड्नुहोस्, अहिले छोडिदिनुहोस्, पछि हटाउँदा,
ए त्यही भएर मैले नहटाएको।
त पोइन्ट फेरि
पछि हटाउँदा अहिले पोइन्ट कुन कुन हुन् थाहा हुँदैन, झन् झन् हुन्छ। ल अब माथि ट्रान्सलेट गरौँ सर। अब ट्रान्सलेट गर्दैछौँ पोलिगन वानलाई, ट्रान्सलेट अब्जेक्ट भेक्टर, अब्जेक्ट भनेको पोली वान,
स्मल पी होइन सर?
हजुर हजुर सबै स्मल हो, पोली वान। अब भेक्टरमा जानुहोस्, ट्याब हान्नुहोस्, भेक्टरको पहिला स्लाइडर दिनुहोस्, स्लाइडर के
स्मल के।
के टाइम्स भेक्टर, अब स्पेस दिनुहोस् र भेक्टर पोइन्ट पोइन्ट तलतिर लिनुहोस् sir, start point end point लिनुहोस्। स्टार्ट पोइन्ट हामी कहाँबाट भेक्टर सुरु हुनु पर्यो त भन्दा एबाट, स्टार्ट एबाट। अब इन्ड पोइन्टमा जानुहोस्, इन्ड पोइन्टमा एबाट थपिन पर्यो, ए प्लस राख्नुहोस्, ए प्लस स्लाइडर दिनुहोस्, स्लाइडर के, अब टाइम्स, अब कोष्ठभित्र राख्नुहोस्, कोष्ठभित्र कोष्ठ दिनुहोस् सर।
ए केमा सर?
अब कोष्ठ दिनुहोस् के, हजुर के पछाडि, के पछाडि, के पछि स्पेस दिएर अनि त्यसपछि कोष्ठ सुरु गर्नुहोस्।
ए अब जे हजुर
कोष्ठभित्र अब हामीले कहाँबाट कहाँ जाने हो त, एबाट जेमा, जे माइनस ए गरिदिनुहोस्। ल ओके गरिदिनुहोस्। सर म्यामहरूले भयो कि भएन एकछिन नभए रोकिदिनुहोस्।
ल इन्टर गर्नु सर। अब ल स्लाइडर चलाउनुहोस् केलाई, मुभमा गएर एउटा आयो सर
एउटा आयो सर।
है। अब फेरि त्यसैलाई करेक्सन गर्नुहोस्। अब पोलिगन वानको ठाउँमा तपाईँको त्यो के हो, Q1 होला सायद,
यो sir Q3
Q3 राख्नुहोस् त्यहाँ, Q3 ठिक छ सर। अब भेक्टर त्यही नै हो, ए पोइन्टबाट नभएर अब पोइन्ट बीबाट हो, बी राख्नुहोस्। अब त्यहाँ पनि बी प्लस गर्नुहोस्, के अरे त्यहाँ पनि बी प्लस गर्नुहोस्, बीबाट बढाउने हो। कहाँ पुर्याउने त अब भन्दा हामीले केमा राख्ने हो, के माइनस बी गर्नुहोस्,
के माइनस
के माइनस बी केमा पुर्याउने नि सर हामीले बीबाट बी, के माइनस बी गर्ने। किन के भयो, के स्मल भयो सर, क्यापिटल के लेख्नुहोस्, क्यापिटल के लेख्नुहोस्,
के स्मल भयो कि क्या हो? के स्मल भयो सर? हेर्नु त, के क्यापिटल बनाउनु त?
ए ए ए
पछाडिको सर, पछाडिको
पछाडिको हो, त्यहाँभित्र ब्राकेटभित्रको,
पछिल्लो सर, अघिल्लो होइन पछिल्लो, पछिल्लो ब्राकेटभित्रको सरले फेरि त्यही गर्नुभयो, अझै बिग्रन्छ।
ए ब्राकेटभित्र सर,
बाहिरको ठिक छ, भित्रको मात्रै।
ब्राकेटभित्र हो, यो भित्रको
स्मल के भयो सर।
ल भयो सर, ल ल सर दुईटा भयो अब काम। त्यसलाई पनि इन्टर गर्नुहोस्। ल ठिक छ, अब चलाउनुहोस्, फेरि स्लाइडर चलाउनुहोस्। ल अब तेस्रोलाई हामीले ट्रान्सलेट मात्रै गरेर हुँदैन, ट्रान्सलेट गऱ्यो भने त्यस्तै तेर्सो भएर बस्छ। त्यसकारण अब अर्को त्यसमा हुँदैन सर। अब फेरि अर्को हुन त ठिकै छ सर, अब अर्कोलाई गरौँ न, सानोलाई गरिहालौँ, अनि त्यसलाई अन्तिममा गरे पनि हुन्छ। ल त्यसलाई गर्नुहोस्, ड्रप डाउनै जानुहोस्।
सानोलाई गर्दा
ल सानोको नाम के हो हेर्नुहोस् त, त्यो होइन, Q2 रहेछ, Q2 राख्नुहोस्।
Q2 sir
के भेक्टर ठिकै छ। अब सीबाट सुरु हुनु पर्यो, सी राख्नुहोस्, दुईटैमा सी राख्नुहोस्, त्यहाँ पनि सी नै राख्नुहोस्। सीबाट कहाँ जाने त एममा, अब एम माइनस सी गर्नुहोस्। ल भयो, ओके गर्नुहोस्, इन्टर गरिदिनुहोस्, स्लाइडर चलाउनुहोस्।
भयो सर।
तिनवटा भयो, अब एउटा मात्र बाँकी रह्यो।
हजुर
अब दुइटै काम गर्नुपर्छ, त्यसलाई ट्रान्सलेट र रोटेट गर्नुपर्छ। Translate object angle point, object point त्यही माथि फर्स्टकै लिनुहोस्, फर्स्टकै अब्जेक्टमा रोटेट गर्नु पर्यो। अब्जेक्ट एङ्गल पोइन्ट गर्नुहोस्। अब्जेक्ट भनेको Q1 हो तपाईँको,
यो सर Q1 हो।
Q1 राख्नुहोस्। एङ्गलमा सरले 90 डिग्री माइनस अल्फा दिएर पहिला के माइनस के इन्टु 90 डिग्री राखिदिनुहोस्। 90 डिग्रीमा गरिदियो, नेगेटिभमा गरिदियो 90 डिग्री यतातिर।
के Capital sir?
नै स्लाइडर के लेख्नु न, स्लाइडर के
ए के
अनि इन्टु 90 डिग्री राखिदिनुहोस्।
स्पेस 90 डिग्री
90 डिग्री, 90 डिग्री राख्नुहोस्, 90 डिग्री।
डिग्री त कहाँ
डिग्री अल्टसँग ऊ हान्नु न,
अल्टर
तपाईँको गइहाल्यो, कता गयो कता गयो, अब फेरि के भयो, त्यहाँको अल्जेब्रै गयो। Don't save गरिदिनु त्यो,
कन्सेप्ट
के भएछ त्यो?
क्यान्सल गर्नु सर, क्यान्सल।
क्यान्सल गरिदिनुहोस्।
सबै उठ्छ, क्यान्सल।
ए ल,
उठ्छ।
फेरि लेख्नुहोस्।
फेरि लेख्नु सर।
अब्जेक्टमा रोटेट गर्नुहोस्।
ओहो।
रोटेट गर्नु न सर, रोटेट पहिला। कोस्ट हटिहाल्यो फेरि तपाईँको। दुईचोटि ट्रान्सलेट भयो तपाईँको, के हो त्यो? भेक्टर दुईटा देखाइरहेको छ पछाडि। रोटेट गर्नु न सर, त्यहाँ भेक्टर लेख्ने होइन क्या, रोटेट लेख्नुहोस्।
ए ए ए।
ल, अब्जेक्ट भनेको Q1।
Q1।
एङ्गलमा जानुहोस्, एङ्गलमा माइनस लेख्नु त पहिला, माइनस के इन्टु 90 लेख्नुहोस् के, नेगेटिभमा गराउँदैछौँ हामीले।
माइनस
एन्टी क्लकवाइज, माइनस के
के
अनि के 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 सर, के स्लाइडर के
के
स्पेस दिएर 90 डिग्री लेख्नुहोस्। 90 अल्टसँग ओ हान्नुहोस्।
के आउँछ फेरि यो?
हो र क्यान्सल गर्नुहोस्। ठिकै छ, माथि उसबाट अल्फालाई क्लिक गर्नु न, ड्रप डाउनलाई नगर्नुहोस्, अल्फालाई गर्नुहोस्।
त्यही अल्फालाई नै अघि गर्न खोजिरहेको।
हो ल, अब पोइन्टमा जानुहोस्, यता पोइन्ट ए लेख्नुहोस्। अब भेक्टरमा जानुहोस्, भेक्टरमा स्लाइडरको के दिनुहोस्, स्लाइडर के स्पेस दिएर vector start point end point गर्नुहोस्।
फर्स्टको
स्टार्ट इन्ड गर्नु नि तल्लो तल्लो। स्टार्ट पोइन्ट कुनबाट त अब एबाट, ए। अब इन्ड पोइन्टमा जानुहोस्, इन्ड पोइन्टमा ए प्लस स्लाइडर के इन्टु कहाँ जाने हो त अब एलमा, एल माइनस ए गर्नुहोस्।
ब्राकेटमा sir.
Capital L, capital L, capital L,
L minus A.
ल, अगाडिको केलाई हटाइदिनु सर, अगाडिको केलाई, अगाडि के छ नि त्यो अगाडि, त्यो भेक्टरको अगाडिको के, भेक्टर अगाडि के छ नि हो त्यसलाई। ल अब भयो होला, एकछिन पर्नुहोस् है, किन तल गयो त, कहाँनिर मिस्टेक भन्नुहोस् है सर, कहाँनिर Q1 नै हो त्यो, के 90 एमा भयो। मिस्टेक भयो।
एमा रोटेट गर्ने कि डीमा रोटेट गर्ने हो सर?
हजुर, एमा गरेको सर, एमा होइन, एमा गरेर तल सीमा गर्ने हो सर, माथि सी लेख्नु त, गल्ती गरिएछ, ए लेखिएछ, सी लेख्नु छ हेर, सी लेख्नु सर सबैलाई सी, त्यो ए जति सबैलाई सी लेख्नु त, ए लेखेको जति सबैलाई सी, ए जति सबैलाई सी लेख्नु, कहाँ तल एमा पो गरिएछ।
एमा रोटेट गर्ने माथि। त्यही त, तल बसे त नि क्या तलै झरिहाल्यो।
सी लेख्नुहोस् त ए जति सबैलाई, मैले त तलको पो कन्सेप्ट। ए जति सबैलाई सी लेख्नुहोस्। ल भयो सर। किन त्यो कहाँ गयो पर, कहाँमा हामीले एलमा लगो होइन र, किन पर गयो?
कहाँ कहाँ पुग्यो?
लास्टको दुईटा चाहिँ ए नै हुन्छ सर।
हजुर
L minus C
Vector C comma A plus KL minus A नै हुन्छ।
ठिकै होला है,
त्यो लास्टको चाहिँ A plus KL minus A नै हुन्छ सर।
हेरौँ ठिकै छ।
हो, ए प्लस ए प्लस राख्नु त, A plus
L minus A, KL minus A नै हुन्छ लास्टको चाहिँ।
खै खै त्यो राखेर हुन्छ र
ए राख्नु सर।
सीबाटै गरेको मिल्छ, त्यो पनि मिलिरहेछ।
हजुर
सीबाट मिल्ने हो,
त्यो यसलाई लास्टमा
भइरहेको छ त सर,
सीबाट भइरहेछ हेर्नु त। ल त इन्टर गर्नु त भएको छ कि भएको छैन हेरौँ पहिला। यही हो नि त गर्नु त, त्यही सीबाट एलमा लाने त हो यसलाई।
हरिजेन्टल बस्नुपर्ने होइन सर?
हो
बस्छ,
भर्टिकल बसिरहेको छ नि त।
हरिजेन्टल बसिरहेको छ त। ए भर्टिकलमा।
खै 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 खै
भर्टिकल बस्छ।
भर्टिकल बसिरहेको छ।
भर्टिकलै हो बसाल्न खोजेको कि हामीले, भर्टिकल हो, ओरिजिनल नबसाल्नेको लागि रोटेट गरेको हो।
त्यो केलाई लर फाइनलमा लर रोक्नु त बनिहाल्छ।
अब गर्नु न सर, त्यो के अरे एनिमेसन अफ गर्नु न, भएछ त, ल ठिक छ त, ठिक छ त।
एनिमेसनलाई सट्ट लरे
ल
फाइदा भयो, ठिक छ।
हामीले भर्टिकलै राख्नको लागि यसलाई रोटेट गरेको, नत्र त्यो त्यसो भयो यसको सेप मिलेन नि, फरक देखिने भयो, त्यो भएर यसलाई हामीले भर्टिकल लानको लागि रोटेट गरेको। ओरिजिनल नै लाने हो भने त केही गर्नै पर्दैन, सिधै ट्रान्सलेट मात्रै गरे पुगिहाल्छ।
ए
यी दुईटालाई एउटै सेपमा देखाउनको लागि मात्रै हामीले रोटेट गरेको।
मेरो नि अलिक थोरै मिस्टेक भएको छ यहाँ।
ल अब सरहरूले उ गर्नुहोस्, अब यतातिरको सो लेभल गर्नुहोस्, सबै अगाडि अगाडि गएर सो लेभल गर्नुहोस्। अब एउटा थोरै काम छ यतातिर ए प्लस बी राख्ने हो, त्यसलाई सो लेभल गरिदिनु सबै। पहिले एक ठाउँ क्लिक गर्नुहोस् र कन्ट्रोल ए गर्नुहोस्, कन्ट्रोल ए गर्नुहोस् सर,
हजुर
एक ठाउँ क्लिक गरेर कन्ट्रोल ए गर्नुहोस्। अब राइट क्लिक गरेर सो लेभल गर्नुहोस्, फेरि राइट क्लिक गर्नुहोस्, त्यहीँ गरेर सो लेभल गर्नुहोस्। ल भयो। अब तपाईँ पोइन्टहरू छ नि, पोइन्टहरूलाई एकदम सानो बनाइदिनुहोस्, माथि माथि गएर त्यो माथि त्यो पोइन्टको लेभलमा गएर गरे पनि हुन्छ। पोइन्ट सिलेक्ट भएको छ अहिले, पोइन्टमा सिलेक्ट गर्नु त माथि अब्जेक्ट टाइपमा गएर, अथवा यो पोइन्ट
जो टाइपमा त क्याटेगोरी छुट्याएर अनि गरेको त्यसरी त हराउँछ, त्यसरी त हराउला के हो।
माथि माथि अब्जेक्ट टाइपमा जानुहोस्, हराउँछ त्यो, त्यसो नगर्नुहोस्, त्यसो नगर्नु सर, त्यो यसलाई नहटाउनुहोस्, यसलाई पनि
सर एकछिन
बाहिर क्लिक गर्नुहोस्,
नहटाउनुहोस्, माथि बाहिर क्लिक गर्नुहोस्, पहिला बाहिर क्लिक गर्नुहोस् सर, पहिला मुभमा क्लिक गर्नुहोस् बाहिर गरेर।
एकछिन सर, एकछिन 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 सर।
पोइन्टको ओपेसिटी घटाइदिने हो सर?
हजुर घटाइदिए राम्रो देखिएला, त्यो पोइन्ट ठुलो हुँदा सानो अथवा पोइन्टलाई सो लेभल
सर के भन्नुभयो फेरि भन्नु त?
पहिला यता सरले यता अल्जेब्रामा क्लिक गरेर मुभमा क्लिक गर्नु सर, त्यसलाई एक्टिभ बनाउनुहोस् पहिला, त्यही एक्टिभ भइरहेछ सबै। सर अल्जेब्रामा क्लिक गर्नु न पहिला। हो ल अब सरले पोइन्टलाई हटाइदिन सक्नुहुन्छ कि सर, ती पोइन्टहरू छ नि, त्यो पोइन्टलाई सरले हटाइदिन सक्नुहुन्छ, पोइन्टलाई सानो बनाउन पनि सक्नुहुन्छ अथवा ती पोइन्ट नदेखिने बनाउन पनि सक्नुहुन्छ है।
हजुर हटाइदिएँ सर।
तपाईँलाई जस्तो ठिक लाग्छ त्यो गर्न सक्नुहुन्छ। तर अझ हामीले अलि तल एउटा काम गर्दै थियौँ, ल ठिकै छ, अहिले नहटाउनु सर एकछिन, अहिले हटाउनु ल, हटायो भने ल।
ल
अब हामीले एउटा, मैले एकैछिन सरले स्टप गर्नु त, सबै सर म्यामको भयो कि भएन, मैले एउटा काम बाँकी छ, थोरै यो देखाउँ है ल। मैले यस्तो, यो त त्यही भयो ल, यो देखाउनु छ हामीले, अब यसको लेन्थ देखाउनु छ, यो काम गर्नु छ थोरै। अब यसलाई कसरी गर्ने होला त सर म्यामहरूले यहाँ बिचमा प्लस राख्ने त टेक्स्टबाट ल्याएर राख्ने हो, यो पनि गरौँला, सरले गरिहाल्नुहुन्छ होला। यो लाइनको यहाँ पोइन्ट, यसबाट थोरै अगाडिपट्टि एउटा पोइन्ट, यसबाट थोरै अगाडि एउटा पोइन्ट, यसबाट थोरै तल एउटा पोइन्ट, यसबाट थोरै एउटा तल एउटा पोइन्ट लिनु पर्यो है। मैले अहिले यतातिर ट्रान्सलेट गरेको छैन, मैले यीबाट थोरै तल ल्याउनको लागि के लेख्न पर्ला भन्नुहोस् त सर? यीबाट थोरै तलतिरपट्टि एउटा पोइन्ट ल्याउँ हामीले, के लेख्न पर्ला सर म्यामहरू भन्नुहोस् त? ई plus,
A plus B minus 0.1 नभए 0.2 जसरी
ई प्लस कति राखौँ?
माइनस बी।
0.5 राखिदिउँ त, माइनस 0.5 राखिदिउँ,
हुन्छ हुन्छ।
माइनस 0.5। एक्स कोअर्डिनेट त त्यही रहोस्, why coordinate मात्रै, X coordinate 0, Y coordinate minus 0.5 राखिदिउँ त, त्यति भए भइहाल्ला।
-0.1
अलिक ठुलो चाहनुहुन्छ भने 1 राखिदिनुहोस्, यति भयो ल।
यो आयो। अब ए को तल पनि राख्नु त्यसरी नै, ए प्लस 0, -0.5 यहाँ तल आयो अर्को पोइन्ट। यो दुईटालाई जोडिदिउँ सेगमेन्ट टुल लिएर, सेगमेन्ट टुल लिएर यी दुईटालाई जोडिदिनुहोस्। माथि नै क्लिक हुन्छ, नजिक भएर होला। यसलाई अलिक ग्राफिक जुम गरेर गरौँ।
माथि सेलेक्ट नजिक भयो, जुम गर्नु
ल
नभए कमान्डबाट हान्ने लाइन।
हुन्छ, कमान्डबाट हाने हुन्छ। ल यसलाई जोडिदिउँ सर। अनि यसको स्टाइल छ नि, पोइन्टको स्टाइल पनि चेन्ज गरिदिन सक्नुहुन्छ, यताउता फर्केको देखाइदिन सक्नुहुन्छ जुन सरहरूलाई ठिक लाग्छ। दुइटैलाई एकैचोटि सेलेक्ट गरेर गर्दा पनि हुन्छ, फरक फरक गर्न पनि सक्नुहुन्छ। यो पोइन्टलाई सेलेक्ट गर्नुहोस् अनि यहाँ आएर यसलाई कता फर्केको देखाउने, पोइन्टको स्टाइल कता देखाउने त्यो देखाउन सक्नुहुन्छ। जस्तै यसलाई यता फर्केको बनाइदिउँ, यो यसलाई यतातिर फर्केको बनाइदिउँ, यसरी बनाउन सकियो।
ल अर्कोतिर पनि त्यस्तै गरी पोइन्ट बनाउनुहोस् त, एबाट अलिकति यता, डीबाट अलिकति यता क्रिएट गर्नुहोस् अनि लाइन सेगमेन्ट यस्तै गरी खिच्नुहोस्।
ल अब यस्तो यता पनि त्यस्तै गरौँ सर मेमहरू। यता ल्याउँदा के गर्नु पर्ला, यहाँ जीबाट र एबाट, जीबाट र एबाट त्यस्तै लाइन यतातिर ल्याउँदाखेरि के गर्नु पर्यो? अब एबाट लिनको लागि के गरौँ हामी, ए प्लस एक्स कोअर्डिनेटलाई घटाउनु पर्यो। अब -0.5 why coordinate त्यही नै रहोस्, यतातिर गयो। जीबाट पनि सेम त्यस्तै गरौँ, G plus -0.5 Y coordinate त्यही नै रहोस्। यसलाई पनि जोडिदिनुहोस् सेगमेन्टले, सेगमेन्ट टुल लिएर यसलाई जोडिदिनुहोस्।
सर अनम्युट गरेर बोल्नुहोस् त नवीन सर,
हजुर हजुर सर।
अनम्युट गर्नु होला।
ल पोइन्ट बनाउनु भयो सर म्यामहरू, यस्तो। यसमा पनि त्यही सेगमेन्ट टुल लिनुहोस् र यसलाई जोडिदिनुहोस्। केले छेको त्यो स्लाइडरले? ल यसको पनि स्टाइल, पोइन्ट स्टाइल चेन्ज गर्न सक्नुहुन्छ। यसलाई माथि फर्केको बनाइदिनुहोस्, यसलाईतिर तलतिर फर्केको बनाइदिनुहोस्। ल ल अब यसमा पनि ए प्लस बी राखिदिनुहोस्, यसमा पनि ए प्लस बी राखिदिनुहोस्। अब पोइन्टहरूलाई हटाइदिए हुन्छ सबै। अब हामीलाई पोइन्ट चाहिँदैन। अब यही लाइनमा क्लिक गरौँ र यसको नाम लेखिदिनुहोस् क्याप्सनमा गएर। अब कत्रो लेख्नुहुने हो, लार्ज लेख्नुहुने हो भने लार्ज ए प्लस बी। ल
ब्राकेट छुट्यो कि ए प्लस बीमा कर्ली ब्राकेट राख्नु त, अगाडि पनि। ल
ल आयो। यस्तै गरी त्यसलाई पनि बनाउनुहोस्।
ल यसरी राखिदिनुहोस्। अझै यसलाई तेर्सो फर्काउन चाहनुहुन्छ भने यसलाई घुमाउने भए यसलाई रोटेट गरिदिनुहोस्।
त्यो घुमाउन यसरी।
यहाँ स्ल्यास गरेर रोटेट टेक्स्ट गरिदिनुहोस्। जसलाई यहाँबाट पनि रोटेट टेक्स्ट कतिमा कतिमा घुमाउँदा हुन्छ? 90मा?
90मा इन्टर हान्नु
के भयो?
टेक्स्टको स्पेलिङ रङ भयो सर त्यहाँ।
त त्यही
ए
टिएक्सटी टी छुटेछ।
के भयो?
अनि अझ कर्ली ब्राकेट यो लार्ज पछि पनि चाहिने हो कि हेर्नु त, लार्ज पछि रोटेट टेक्स्ट हो त्यहाँनिर हो, त्यहाँ बाहिर चाहियो।
यहाँबाट यहाँसम्म
अब इन्टर हान्नु त
किन मानेन?
रोटेट
कहाँ के गल्ती हो?
कतिपयबाट रोटेट गरिदिनु
हुनु पर्ने
हुनुपर्ने हो किन लार्ज स्पेस
यसले मात्रै गरौँ। रोटेट बक्स गरौँ।
रोटेट बक्स हो कि खोइ के छ 90 अनि curly bracket A plus B
ल ए बक्स लेख्न पर्दो रहेछ, टेक्स्ट नभएर बक्स लेख्न पर्दो रहेछ।
भयो।
बक्स लेख्नु ल सर।
अब अगाडि लाएर पनि थप्दैन नि त, स्ल्यास लाएर भने थप्दैन, त्यही ठुलो भइहाल्छ।
ल ल
भइहाल्यो।
अब सरहरूले
रोटेट बक्स लेख्नु पर्ने हो सर।
हजुर रोटेट बक्स लेख्नु।
एकचोटि त्यो कमान्ड फेरि भन्नु न, डबल डलर स्ल्यास लार्ज होइन,
रोटेट हजुर
Slash large slash rotate box
अनि curly bracket 90 degree
curly bracket 90 degree curly bracket A plus B अनि डलर बन्द।
अनि बन्द।
आएन त सर त्यसरी।
आउँछ सर, हेर्नु त, मैले त्यही त राखेको छु त, हेर्नु न मैले आउँछु
आयो मेरो पनि सर।
यहाँ आएन त, हेर्नु त, slash large slash rotate box 90 A plus B slash dollar dollar.
Large slash rotate box 90 degree
फेरि
Degree पर्दैन, डिग्री पर्दैन,
degree छैन नि ए
डिग्री परेन।
90 मात्रै लेखे हुन्छ।
त्यही भएर होला। एकैछिन आयो आयो, डिग्री पर्दैन रहेछ नि त।
आयो सर, आयो।
ल ल यति भएपछि अब यसलाई सबैलाई सो लेभल गरिदिनुहोस्। कन्ट्रोल ए गर्नुहोस्, सो लेभल, फेरि कन्ट्रोल ए सो लेभल। ल अब बिचमा प्लस राख्न बाँकी छ, मैले त रोटेटै गरेको छैन है।
कसरी गर्नु हो सर यो सो लेभल?
या
मैले त अघि त्यो सरलाई स्क्रिन सेयर गर्नु लाएर गराएँ, त्यही भएर मैले आफूले गरेको छैन, सरलाई यता देखाउने मात्रै हो, मैले मसँग अर्को छ। ल के भन्नुभयो सर? पहिला यस्तो गर्नुहोस् सर, एउटालाई सिलेक्ट गर्नुहोस्, एउटालाई, अनि कन्ट्रोल ए गर्नुहोस्, कन्ट्रोल ए गरेर राइट क्लिक गरेर सो लेभल गर्नुहोस्, सबै आउँछ। फेरि त्यहीँ राइट क्लिक गरेर सो लेभल गर्नुहोस्, सबै हट्छ। बुझ्नुभयो सर?
ए प्लस बी पनि गयो त।
हजुर, ए प्लस बी, ए प्लस बीको त यसलाई सो लेभल गरिदिनुहोस्, यसलाई मात्रै सो लेभल गर्नु पर्यो किन?
ए प्लस बीलाई मात्रै गर्नु पर्यो, सबै भयो त्यही भएर
सबै सिलेक्ट भएको उसमा भएको थिएन नि, त्यो भएर। ल
ए प्लस बीलाई
फेरि सो लेभल गर्नु।
ए प्लस बीलाई मात्रै गर्नुहोस्, यसलाई मात्रै क्लिक गरेर सो लेभल गरिदिनुहोस्, फेरि त्यो मात्रै आउँछ। यसलाई मात्रै सिलेक्ट गर्नुहोस् अनि यसलाई मात्रै सिलेक्ट गरेर सो लेभल गरिदिनुहोस्, त्यो मात्रै आउँछ।
भयो भइहाल्यो। स्लाइडरको पनि लेभल निकाल्नु पर्यो।
स्लाइडरको पनि सो लेभल गरिदिनुहोस्, ननिकाले पनि हुन्छ, स्लाइडरको त निकालिदिनुहोस्, सो लेभल गरिदिनुहोस्। ल
बाँकी प्लस राख्ने कुरो त सरले गर्नुहुन्छ कि सर म्यामहरूले?
प्लस राख्नु त बिचमा प्लस राख्ने।
पोजिसनिङ गर्नुपर्ने होला नि होइन सर?
हजुर, पोजिसन पर्दैन सर, आफै पोजिसन भइसकेको छ। ए उसलाई पऱ्यो, प्लसलाई पऱ्यो, प्लसलाई पऱ्यो, प्लसलाई पऱ्यो।
ए हो, प्लस टेक्स्ट प्लस
अब यति काम छ, अलिअलि यो बिचमा प्लस राखेर यो प्लसलाई पोजिसन गर्ने हो। यिनीहरूको बिचमा यिनीहरूको सेन्टरमा एउटा पोइन्ट लिएर पोजिसन गरिदिने। एकजना सरले सेयर गर्नु त, मैले यहाँ गरेको छैन, त्यो भएर सरलाई नै मैले सेयर गर्न लगाएर गराएँ। टेस्ट लेख्दा पनि त्यही गरौँ। ल एकजना सरले अथवा म्याडमले सेयर गर्नु त। ल ल ठिक छ सर, अहिले हटाउँदा सर एउटा सरले एउटा यसो अलि ठुलो बनाउनुहोस्। ल ठिक छ। अब मिड पोइन्ट टुल लिनुहोस् त सर, त्यसको हराइन्छ त। मिड पोइन्ट नभएर त्यही पोइन्टमा गरिदिए पनि हुन्छ, त्यही पोइन्टमा गएर सारिदिए पनि हुन्छ।
सबै
अहिले पोजिसनिङ है। प्लस लेख्नु सर एउटा, केही त्यो मिड पोइन्ट नलिए पनि हुन्छ, केही फरक पर्दैन।
त्यसो
त्यही नै पोइन्टहरू छँदैछन्, त्यहीमा पोजिसन गरिदिएपछि यता अलि यता राख्न मिलिहाल्छ। ल सरले टेक्स्ट टुल लिनुहोस् र एउटा प्लस लेख्नुहोस्। ल माथि जता लेख्दा पनि हुन्छ सर, केही हुन्न, जहाँसुकै लेख्नुहोस् केही हुन्न। प्लस लेखिदिनु सर, लेटेक्समा क्लिक गरिदिनुहोस्, अझै राम्रो हुन्छ। ल ओके, ल ठिक छ। त्यसलाई अलि ठुलो बनाउनुहोस्, कलर दिनुहोस् होइन, अगाडिपट्टि बराबर पनि लेख्नु छ एउटा, नभए त्यसलाई पनि कति बेला देखिने भनेर बनाउन सकिन्छ। ल एउटैलाई कपी गरे पनि हुन्थ्यो। ल ठिकै छ। ल हो त्यहाँ राखिदिनु। त्यसलाई पोजिसन गर्दा त्यो वल्लो पोइन्ट के छ हेर्नुहोस् त सर, वल्लो पोइन्टको नाम हेर्नुहोस् त, वल्लो हो त्यो पोइन्टको नाम के छ। त्यसकारण त्यसलाई राइट क्लिक गर्नुहोस् त्यो प्लसलाई, अनि अब्जेक्ट प्रोपर्टीमा जानुहोस्, अब्जेक्ट प्रोपर्टीमा पोजिसनमा जानुहोस्, केलाई खोज्नुहोस् हो र त्यो ड्रप डाउन एरोबाट केलाई खोज्नुहोस्। ल त्यहाँ क्लिक गरिदिनुहोस्, भयो, हटाइदिनुहोस्, त्यसलाई हटाइदिनुहोस्। त्यसलाई अलिक यतातिर सारेर राख्नुहोस्, थोरै त्यसको के को आडमा सारेर राख्नुहोस्, त्यो जता जाँदा पनि जान्छ। ल ठिक छ, ल भयो, त्यो त्यसैको पोजिसनमा छ, त्यो त्यहाँ हट्दा पनि त्यहाँ जान्छ। अर्को टेक्स्ट लिनुहोस् फेरि, अर्को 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 लिनुहोस्, त्यसरी प्लस लिनुहोस्, अर्को अरू दुईवटा लिइराख्नु न पहिले, अनि त्यसपछि हामीले त्यो छुट्टा छुट्टै पोजिसन गरौँला। ल पख्नु सर, पहिला त्यसको नाम के हो हेर्नुहोस् त, त्यो पोइन्टको यताको पोइन्ट हो, त्यसको पोइन्ट नाम एल होला सायद, सायद एल हो जस्तो लाग्छ, एल हो। एलमा पोजिसन गरिदिनुहोस् अब त्यसलाई अहिलेको जस्तै नै। ल अब अर्को लिनुहोस्, अर्को प्लस, त्यही माथि क्लिक गरे हुन्छ। त्यसलाई त्यो एम होला सायद, एममा पोजिसन गरिदिनुहोस्। एममा पोजिसन गरिदिनुहोस्। ओके, ल ठिक छ। त्यसलाई सारेर ठिक्क ठाउँमा राख्नुहोस्, जहाँ चाहिन्छ त्यहाँ राख्नुहोस्। धेरै उसमा, ल ठिक छ। अब एउटा इजिकल टु पनि लेखिदिनुहोस्, टेक्स्टबाट इजिकल टु पनि लेखिदिनुहोस् नभए। ओके गरिदिनुहोस्। त्यसलाई अगाडिको पोइन्ट के छ हेर्नुहोस् त, अगाडिको अथवा त्यो जुन पोइन्ट भए पनि हुन्छ, त्यो पोइन्टको नाम के हो हेर्नुहोस् त, जेमा पोजिसन गरिदिनुहोस् त्यसलाई। ठिक छ सर। ल ल त्यसलाई मिलाएर राख्नुहोस्। कलर दिनुहुन्छ भने कलर दिनुहोस् त्यो टेक्स्टलाई पनि। ल कहाँनिर राख्नुहुन्छ तपाईँ राख्नुहोस्, यो धेरै टाढो त जाँदैन, पोजिसन गरेको छ। ल ठिक छ। अब सरले त्यो पनि कति बेला देखियोस् त यी सबै टेक्स्टहरू भनेपछि त्यो स्लाइडर के को मान 1 भएको बेला मात्रै देखियोस्, उता भएको बेला प्लस नदेखियोस् न, होइन सर? उता गएको बेला त प्लस देखिनु भएन नि त्यो।
हजुर।
त्यसकारण ती सबैलाई अब कन्डिसन टु सो गरिदिनुहोस्, राइट क्लिक गर्दै कन्डिसन टु सो गर्नुहोस्। एडभान्समा जानुहोस्, के is equal to is equal to 1 राख्नुहोस्, दुईटा is equal to लेख्नुहोस्, 1 इन्टर गरिदिनुहोस्। ल ठिक छ। अर्कोलाई पनि त्यही गर्नुहोस्, अर्कोलाई त्यही क्लिक गर्नुहोस्, त्यसलाई हटाउनु पर्दैन, हटाउन पर्थेन, एउटा गरेर त्यसलाई क्लिक गर्दै आइहाल्छ। त्यसलाई पनि त्यही लेख्नुहोस्, सबैलाई त्यही लेख्नुहोस्, इन्टर गर्नुहोस्। ल अर्कोलाई पनि क्लिक गर्नुहोस्, त्यसलाई हटाउनु पर्दैन सर, अर्को प्लसलाई सिलेक्ट गर्नु न, त्यसलाई पनि त्यही लेख्नुहोस्। अब अर्को प्लसलाई ल कटायो, अब हटाइदिनुहोस्।
के is equal to 1 होइन सर?
हजुर, के को मान 1 हुँदा मात्रै देखियोस्, नत्र भने न, किनभने के को मान 1 हुँदा ठिक्क ती पोजिसनमा बस्छ नि, त्यो बेला मात्रै त्यो देखियोस् होइन। अब त्यसलाई चलाउनुहोस् त, अब उता लैजानुहोस्, त्यो प्लस चाहिएन नि त, त्यहाँ भद्दा हुन्छ प्लस भयो भने फेरि। ल त्यसरी हामीले त्यसलाई फिक्स गर्न सक्छौँ। अब ठुलो बनाउनुहोस् त, ठुलो बनाउँदा प्लस बिग्रन्छ कि बिग्रन्न? अब त्यो हुन त सबभन्दा ठुलै छ क्या, ए र के को मान त अलिक घटाउनुहोस् त, एबीको मान घटाउनुहोस्, त्यसलाई नै होइन सर, त्यसलाई माथि ए र बी, ए बीको मान घटाउनुहोस् न, माथि स्लाइडर एबीलाई चलाउनुहोस् न, त्यो बिग्रन्छ कि बिग्रन्न? बिग्रेन नि होइन, जत्रो सानो हुँदा पनि बिग्रेन। हामीले त्यो हुनु पर्यो। त्यो टेक्स्ट पनि बिग्रेन लगभग, थोरै अलिकति मात्रै त्यो तल सार्दाखेरि मिलाएर राख्नु होला, मिलाएर राखेपछि त्यसको आडमा राखेपछि बिग्रिँदैन। ल
सर,
अहिले तल बेसमै राख्नुभयो भने, ठिक्क बेसतिरै राख्नुभयो भने बिग्रदैन। अब त्यो अलिकति थोरै माथि थियो, त्यो भएर बिग्रियो, अरू बिग्रन्न। ल त्यो माथि भएकोलाई पनि तल ठिक्कै बेसको आधारमा उसमा बराबरमा राख्नुभयो भने बिग्रदैन। इजिकल टुलाई पनि र पछाडि बिचको प्लसलाई पनि अलिक तलतिर सार्नु न, बेसकै उसमा त्यहाँनिर सिधै हो, त्यो सिधै त्यही स्ट्रेट लाइनमा राख्ने गरी तपाईँको त्यो माथि ग्राफिक्स लिनुहोस् त एकछिन, अनि त्यसपछि ठिक्क बराबर लिनु, तल क्लिक गर्नुहोस् पहिला, उसमा ग्राफिक्समा क्लिक गर्नुहोस् पहिला, ग्राफिक्समा तल ग्राफिक्समा क्लिक गर्नु न सर पहिला, अनि बल्ल ग्राफिक्स आउँछ कि माथि हो। माथि अब ग्राफिक्स लिनुहोस् त पहिले, ल हो ल अब त्यो सिधा लाइनमा राख्नुहोस् त, त्यो प्लसहरूलाई, प्लसलाई क्लिक गर्नुहोस् त बराबरलाई, त त्यसको तल्लो ऊ छ नि, त्यसको टेक्स्ट बक्स हो, त्यसको तल्लो बिट तल माथि आओस् कि, त्यसलाई माथि सार्नुहोस् कि ठ्याक्क त्यो लाइनमा तलको बिट, त्यो टेक्स्टको तलको बिट छोइयोस् सबैको तल माथि माथि के सर, माथि त्यो लाइन छ नि, टेक्स्ट लेखेको अर्को लाइन आउँछ नि, त्यो सरले बुझ्नु भएन क्या हो? टेक्स्ट लेखेको यो तलको प्लसभन्दा तलको एउटा साइन आइरहेछ नि सर, यो यता हेर्नुहोस् त, यो बिट यो टेक्स्टको यो बिट चाहिँ यहाँ बसोस् के, यो बिट यहाँ बसोस् यहाँ। टेक्स्ट समाएर त्यसरी राख्नुहोस् कि सबै टेक्स्टलाई माथि माथि के माथि सिधा माथि के हो त्यो तल त यो लाइनमा राख्नुहोस् न, त्यसको तलको बिट हो त्यो हो त्यसरी हो, सबै त्यसरी बसोस्।
ए
अनि त्यसपछि बिग्रँदैन। सबैलाई त्यसरी ठिक्क बिचमा राख्नु न, ठिक्क बिचमा राख्नुहोस् ती दुईटाको होइन, ती दुईटा ब्लकहरूको बिचमा राखिदिनुहोस् त्यसरी। त्यसलाई पनि त्यही गर्नुहोस्, इजिकल टुलाई पनि त्यही गराइदिनुहोस्। ल अब तपाईँ ग्राफिक्स हटाइदिनुहोस् होइन, त्यहीँ क्लिक गरेर ग्राफिक्स हटाइदिए हुन्छ। अब सरले पोइन्टमा चाहिँ अगाडि अब्जेक्ट उसमा जानुहोस् त, अझै अझै राम्रो बनाउनको लागि यो पोइन्ट अलि ठुला भइरहेछन्। सरले अगाडि अगाडि त्यो अब्जेक्ट यहाँ जानुहोस् सर, यसमा हो यहाँ हो अब्जेक्ट टाइपमा जानुहोस्, पोइन्टमा क्लिक गर्नुहोस् सर, पोइन्टमा, पोइन्ट भन्नेमा कहाँ छ, पोइन्ट कहाँ छ तपाईँको, पोइन्टमा क्लिक गर्नुहोस्, पोइन्टको माथि टपमा यो पोइन्टमा सर, यो यहाँनिर क्लिक गर्नुहोस् यहाँ। हो अब यहाँ जानुहोस् सर, यसमा यहाँ पोइन्टको यसमा यसको ओपासिटी घटाइदिनुहोस्, यहाँ सानो बनाइदिनुहोस्। ल ल भयो। अब यो पोइन्टलाई क्लिक गर्नुहोस् र यो पोइन्टको के ओपासिटी घटाइदिनुहोस्, यो नभए जति पोइन्ट जुन छन् तिनमा पनि त्यहीँ गएर त्यसको ओपासिटी घटाएर जिरो तल जिरो नै राखिदिनुहोस्। कुन कुन पोइन्ट छन् ती पोइन्टहरू बाँकी रहेका पोइन्टहरू सबैलाई सिलेक्ट गर्दै त्यही गर्दा आउनुहोस्। त्यो भएन त्यसलाई सो अब्जेक्ट गरिदिनुहोस्, त्यो भएन भने त्यो होइन, त्यसलाई पहिला चलाएर सर, पहिला त्यो स्लाइडर चलाउनुहोस् अनि त्यो डबल छ कि, त्यही भएर डबल भएपछि कुन सिलेक्ट भयो थाहा हुन्न। हो अब यो बेला गर्नुहोस् अनि हुन्छ, अलि अलि बाहिर ल्याएर हो अब यही बेला अब यो पोइन्टलाई सिलेक्ट गर्नुहोस्, सिलेक्ट हुन्छ, त्यहाँ नलाँदै हो। अब घटाउनुहोस्, घटाउनुहोस् अथवा सो लेभल गरिदिए पनि हुन्छ, सो अब्जेक्ट गरिदिए पनि हुन्छ त्यो। त्यसरी जानुहोस्। यसलाई पनि त्यही गर्नुहोस्, यो डबल छ, अब अहिले गर्नुहोस् जान्नुहुन्छ। यसलाई पनि त्यही गर्नुहोस्। ल ल फाइन भयो सर। ल अब सरले चलाउनुहोस् सर। ल गजब भयो। सरले सरको पोइन्टको उ गराउनु भएको रहन्छ, पोइन्टलाई यता यो उसमा गराउनु भएको रहन्छ। ल ठिक छ, केही भएन, यो लाइनको छँदैछ, यो पोइन्ट सानो भयो हुनाले त्यस्तो देखियो होला।
यो यता तलको पोइन्ट सर। त्यही त सानो भयो तिनीहरू।
यो पोइन्टको छेउमा क्लिक गर्नुहोस् त, क्लिक हुन्छ होला। यता यो लाइनको यो त्यहाँ होइन हो, यहाँ त्यो छेउछाउको पोइन्ट के, त्यसको छेउको पोइन्ट, त्यो लाइनको छेउको पोइन्ट क्लिक, त्यसलाई सोले नगर्नुहोस्, माथि माथि यहाँ जानुहोस्। अब त्यसको स्टाइल चेन्ज गरिदिनुहोस् कि, पोइन्ट सिलेक्ट भएको छैन, पोइन्ट सिलेक्ट हुनुपर्छ पहिला।
होइन, मैले स्टाइल चेन्ज गरेको थिएँ सर।
ए गरेको हो, सानो देखिएर होला, त्यसो भए त्यसलाई अलिक ठुलो बनाइदिनुहोस् न, ती पोइन्टहरूलाई मात्रै अलिक ठुलो बनाइदिनुहोस् कि। हो त्यसलाई अलिक बढाइदिनुहोस्। स्टाइल चेन्ज भएको छैन तपाईँको, चेन्ज गर्नुहोस् त। अब यो स्टाइल आफ्नो त्यो हो त्यो, हो ठिक छ। अब यता पनि त्यस्तै गराउनुहोस्, त्यसलाई अलिकति बढाउनुहोस्, यता हो त्यो राखिदिनुहोस्, थोरै थोरै ओपासिटी बढाइदिनुहोस्। ल थोरै बढाउनुहोस्, त्यति धेरै पनि परेन, जति बढाउनुहुन्छ। ल ठिक छ, बराबर बनाउनुहोस् सबै। ल दुइटैलाई कतिसम्म लिनुभएको छ बराबर बनाउनुहोस्, ठिक हुन्छ। ल ठिक छ, यसलाई पनि त्यस्तै गरिदिनुहोस्, त्यसलाई माथि फर्काइदिनुहोस्, त्यसको पनि ओपासिटी बढाइदिनुहोस्।
सर यो रिनेम गर्दा नि यो यिनीहरूलाई अब जुन जुन हामीले छुट्टा छुट्टै यो ट्रान्सलेट गरेको फिगरहरूलाई A square AB AB and B square लेख्नु मिल्दैन?
अलि बढाउनु मिल्छ।
त्यसलाई पनि त्यही लाइन सेगमेन्ट यही सानो सानो डट तानेर हो।
के गर्ने लाइन, यसको नाम लेख्ने भनेको क्याप्सन गर्ने, त्यसलाई क्लिक गर्ने, त्यसको त नाम छन् नि ती सबैका।
त्यही पोली भनेर मैले ए स्क्वायर हालेको कि इनपुट not उयो भन्छ क्या।
तपाईँ क्याप्सनमा लेख्नुपर्छ म्याम।
क्याप्सनमा चाहिँ।
हजुर, त्यसको राइट क्लिक गर्ने अनि क्याप्सनमा गएर लेख्ने।
ल ल ल भएछ। अब लेख्ने भन्नुभएको छ, ल उ गर्नुहोस् त, एउटा एउटा कुनैलाई लेख्नु पऱ्यो। ल यसलाई पहिला स्लाइडर पुरै पुरै सार्नुहोस् त, स्लाइडर वानमा सार्नुहोस्। ल यसलाई क्लिक गर्नुहोस् त, यसलाई यो पोलिगनलाई यहाँ यो यताको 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 यो यता आएको छ नि, यो यसलाई गर्नुहोस् है, यसलाई
ए।
राइट क्लिक गर्नुहोस्, तल अब्जेक्ट प्रपर्टीमा जानुहोस्, क्याप्सन कन्डिसन बेसिकमा जानुहोस् त, बेसिकमा तल क्याप्सनमा लेख्नुहोस्, डलरभित्र लार्ज लार्ज लेखेर ए स्क्वायर लेख्नुहोस्, स्ल्यास लार्ज ए स्क्वायर लेख्नुहोस्, स्पेस दिएर ए स्क्वायर लेख्नुहोस्, ए स्क्वायर स्पेस दिनुहोस्, ए स्क्वायर लेख्नुहोस्।
स्पेस। स्क्वायर कसरी लेख्नु?
स्क्वायर भनेको सिफ्टसँग 6 हान्नु अनि 2 लेख्नु न, 2 लेख्नु, 2 डलरले बन्द गर्नु, ल इन्टर गर्नु, ल ए स्क्वायर भयो है। अब यसलाई एबी लेख्नुहोस्, त्यसलाई कपी गरेर ए स्क्वायरको ठाउँमा एबी लेख्नु होला, त्यसलाई कपी गरेर राख्नुहोस्, अब त्यहाँ लानुहोस् र एबी लेखिदिनुहोस् त्यहाँ त्यस्तै लेखेर, त्यो ए स्क्वायरलाई हटाउनुहोस्, एबी लेखिदिनुहोस्, इन्टर गरिदिनुहोस्। अब फेरि त्यसलाई पनि क्लिक गर्नुहोस्, त्यहाँ पनि त्यहीलाई पेस्ट गर्नुहोस्, एबी लेखिदिनुहोस्। त्यसो ओरो क्लिक गर्नुहोस्, त्यहाँ पनि यसलाई बी बनाइदिनुहोस्, बी स्क्वायर बनाउनुहोस्, इन्टर गरिदिनुहोस्। ल भयो, ल हटाइदिनुहोस् अब। ल ल अब चलाउनु त सबै त्यसलाई कहाँनिर राख्नुहुन्छ तपाईँले, ठिक्क बिचमा राख्न सक्नुहुन्छ। अब त्यसलाई त्यसो लेखेकोलाई राम्रो उसमा राख्नुहोस्, ठिक्क ठाउँमा राख्नुहोस् होइन।
त्यसको कलर चेन्ज गर्न मिल्छ नि सर?
त्यो कलर त सेपको कलर जुन छ त्यही कलर आउँछ,
अरू कलरमा चेन्ज गर्न मिल्दैन?
मिल्दैन। अर्को कलर चेन्ज गर्न लागि टेक्स्ट बनाएर टेक्स्ट ल्याउनुपर्छ, टेक्स्टमा लेखेर ल्याउनु,
टेक्स्टबाट लेखेर ल्याएर राख्नु पाइयो।
टेक्स्ट लेखेर ल्यायो भने कलर चेन्ज गर्न पाइयो, फरक कलर, नत्र त्यसको जे छ कलर त्यही आउँछ। ल ल हेर्नुहोस् अब त्यहाँ आउँछ, त्यहाँ पनि बसिराख्यो, त्यही नाम भएको छ। ल
सर क्याप्सनमा डबल डलर स्ल्यास लार्ज अनि ए स्क्वायर डलर डलर होइन, कर्ली ब्राकेट चाहियो कि नै?
हजुर, कर्ली चाहिन्न, एउटा सिङ्गल लेटरलाई कर्ली ब्राकेट चाहिँदैन।
त्यही त मेरो यहाँ हुँदै भएन क्या।
भयो म्याडम, सेयर गर्नु त तपाईँले। अब सरको ल भयो, सरको क्लियर भयो। अझै प्लस बीको होल क्युब पनि गराउनु पर्ला भनेको भ्याइँदैन, एउटा मात्रै ठिकै हुन्छ।
मैले सकिन लागिसक्यो।
सकिसक्यो। ए
यो हेर्नुहोस्, इनपुट पोली वानै हेर्नु है हो त।
ठिक छ, पोलिवान चाहिएन, त्यसलाई तपाईँले क्लिक गरेकोलाई भइहाल्छ। तपाईँ इन्टर इन ए स्क्वायर त्यसरी नलेख्नुहोस् न, ए स्क्वायर लेखेको भएन तपाईँले।
ए पावर दिएर यो
ल अब गर्नु, अब इन्टर गर्नुहोस्। आइसकेको छ तपाईँको कौन, त्यो रातो भएर नदेखिया हो क्या हो, त्यसको नाम दिइसक्यो होला। त्यो ओल्लोमा लेख्नुहोस् त, त्यो धेरै रातो कलर भएर नदेखिया हो, त्यहीँ भित्र छ कि ओल्लोमा, ओल्लोलाई लेख्नुहोस् त, हो त्यसलाई त्यहाँ एबी लेख्नुहोस् त। कस्तो दिनै पर्दैन, त्यहाँ ब्राकेट नदिनु त, स्पेस मात्र दिनु। ल एबी आइसकेको छ, एबी आइसकेको छ, तपाईँको नदेखिया हो कि मधुरो देखिया छ एकदम।
ओपेसिटी हो त।
हो, त्यो अलिक कम बनाउनु त आइरहेछ कि, आइरहेछ तपाईँको त्यो ओपासिटीले गर्दा हो।
ओपेसिटी
उही कलर भयो, सेम कलर हुन्छ, त्यो टेक्स्ट कलर र त्यो एउटै कलर हुन्छ। एउटै कलर हुँदाखेरि त धेरै ओपासिटी बढ्यो भने देखिन्न, त्यति मात्रै हो। त्यो पनि आइसकेको छ, आइसकेको छ, त्यो आइसकेको छ, आइसकेको छ।
ए
त्यो सिडिएसलाई पनि हटाइदिए, हाइड गरिदिए हुन्छ म्यामले, सिडिएस देखिरहेको छ कि।
ए हुन्छ हुन्छ।